मधेस जनविद्रोहदेखि नै हामीले अघि मैले इन्डिकेट गरेको थिएँ कि राष्ट्रिय समस्याहरूको हल भनेको मधेसको समस्या, आदिवासी जनजातिहरूको समस्या, दलितको समस्या, पिछडा वर्गको समस्या अनि अल्पसङ्ख्यक मुस्लिमहरूको समस्या, थारूहरूको समस्या, इभेन पहाडमा खस जुन छन् त्यो उनको समुदाय, यिनका समस्याहरू रहेका छन्। यी सम्पूर्ण समस्याहरू आज नेपालको राष्ट्रिय समस्या हो, यसलाई समाधान गर्नुपर्छ अनि राष्ट्रिय एकता र विकासको गति अगाडि बढ्छ भन्ने हाम्रो मान्यता। अब बालेनको यहाँले कुरा गर्नुभयो, उहाँले मधेसी जनताको अधिकारको लडाइँ हुँदाखेरि कहाँ हुनुहुन्थ्यो? मधेसको मुद्दामा उहाँको कुनै धारणा छैन, राष्ट्रिय राजनीतिमा कुनै धारणा सुनिँदैन, वैचारिक के हो स्पष्ट थाहा छैन, दर्शन के हो थाहा छैन, मुद्दा के हो थाहा छैन। मधेसको मुद्दा बोक्ने लगायतका आदिवासी जनजाति उत्पीडित वर्ग र राष्ट्रिय समस्याहरूलाई बोक्ने पार्टी जनता समाजवादी पार्टी नै हो र मधेसका जनताले तिनलाई राम्रोसँग बुझेका छन्। चुनावमा जानुभन्दा अगाडि युवा पिँढीले उठाएका मुद्दाहरूका साथै राष्ट्रिय राजनीतिमा देखा परेका सङ्कटहरूलाई हल गरेर चुनावमा गएको भए अझ बेस हुन्थ्यो र चुनावपछि यस निस्किजान्थ्यो। तथापि पनि लोकतन्त्रलाई जोगाउन, लोकतान्त्रिक अभ्यासका लागि चुनाव अपरिहार्य हो र अहिले हामी चुनावमा छौँ। यसको अर्को काङ्ग्रेस कम्युनिस्टको असफलतापछि अर्को मुख्य कारण चाहिँ के हो भने संविधान पनि हो। जबरजस्ती संविधान घोषणा गरिएको कुरा यहाँहरूलाई जानकारी नै छ। देशको आधाभन्दा ठुलो पपुलेसनले यो संविधानलाई कालो संविधान भन्ने र यो संविधान सबै समुदायको आकाङ्क्षालाई अभिव्यक्त गर्न सक्ने हुन सकेन। यसलाई र यस संविधानबाट पनि सङ्कटहरू उत्पन्न भएका छन्। हामी संविधान संशोधन र पुनर्लेखनको मुद्दालाई प्रमुख राजनैतिक मुद्दाका रूपमा हामीले अगाडि बढाएका छौँ। संविधानमा शासकीय स्वरूप होस्, निर्वाचन प्रणाली होस्, न्याय प्रणाली होस्, चाहे संवैधानिक अङ्ग सम्बन्धी व्यवस्था होस्, चाहे सामाजिक न्याय सम्बन्धी व्यवस्था होस्, थुप्रै त्रुटिहरू रहेका छन्। ती सबै त्रुटिहरूलाई सच्याउने गरी संशोधन वा पुनर्लेखन गरेर अगाडि बढ्नुपर्छ।